यसमा एमालेको उम्मेदवारी त अत्यन्त जरुरी भयो, उम्मेदवारी मात्रै होइन, यसलाई जित्न एउटा सिस्टममा बसाल्न अत्यन्त जरुरी भएर यो संविधान कार्यान्वयनको पहिलो पाइला भएको हुनाले यो पहिलो पाइला नै यसको सामाजिक इन्जिनियर एमाले हो र यसले यसको डिजाइन र व्यवस्थापन गरेर एउटा सिस्टममा लान पनि एमाले चाहिन्छ।
त्यस कारणले बुटोल हाम्रै नेताहरूको कारणले पहिला नगरपालिका बन्यो, यसको क्षेत्र थपियो र यसको चाहिँ उपमहानगरपालिका बन्यो। यसमा नेपाली काङ्ग्रेसको नेताहरूको योगदान रहेका कारणले बुटोललाई समृद्ध बुटोल बनाउने दायित्व पनि नेपाली काङ्ग्रेसको नै हो।
मेरो जीवन सम्पूर्ण रूपमा आज म 14-15 वर्षको भएदेखि अहिलेसम्म निष्ठाका साथ समाजको सकारात्मक रूपान्तरणका निम्ति म निष्ठाका साथ लगाएको मान्छे हो। मलाई अरू कुनै कुरासित छैन। यहाँका जनता, यहाँको परिवर्तनप्रति मेरो सम्पूर्ण जीवन समर्पित गरेको छु। बाँकी जीवन त्यसरी नै समर्पित गर्ने हो। म त्यहाँको 8 घन्टा ड्युटी होइन, म 18 घन्टा, 6 घन्टा मेरो खाने र सुत्ने टाइम बाहेक सम्पूर्ण रूपमा मेरो समय समर्पित गरेर म सम्पूर्ण रूपमा यसको परिवर्तन र विकास र समृद्धिका निम्ति आफ्नो जीवनलाई समर्पित गर्नेछु।
र जनताले नपत्याएको परिणाम दिनुहुनेछ, यो कुरामा म विश्वस्त छु। तपाईँले भने जस्तो तड्किलो भड्किलो पैसाकै कारणले चुनाव अवरुद्ध हुने त्यो खालको परिस्थिति निर्माण हुने छैन। म जुन स्थितिमा छु तपाईँहरू सबैले मलाई चिन्नुभएको छ, जान्नुभएको छ। म जुन स्थिति र परिस्थितिमा छु यो चुनाव मैले यही स्थिति र परिस्थितिबाट यो चुनावलाई पूर्णता दिनेछु।
साथीहरू, कार्यकर्ताहरूको माझमा नेता कार्यकर्तासँगै हामी गएका छौँ र मतदाताले एकदमै माया दिनुभएको छ, विश्वास दिनुभएको छ। तपाईँलाई जिताउँछौँ, एमालेलाई जिताउँछौँ, तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको छ र म त खुसी खुसीका साथ एकदम आनन्दले निर्वाचनलाई अगाडि बढाइरहेको छु।
यी सबै मुद्दाहरूलाई मैले व्यवस्थित कार्ययोजना र विज्ञहरूसहितको टोलीबाट त्यसलाई अझै कति गुणा फड्को मार्न सकिन्छ त्यसका बारेमा योजनासहित अगाडि बढ्नेछु र त्यो माथि टेकेर समृद्ध बुटोल र सम्पन्न सबल बुटोल बनाउन मैले कम्मर कसेर लाग्नेछु। म एक इन्च पनि यसमा दायाँ बायाँ र टसको मस छैन, म विश्वस्त छु मैले गर्न सक्छु भन्ने कुरामा।
बुटोल हाम्रो हो, बुटोल राम्रो, हाम्रो बुटोल बनाउने र एउटा सुसंस्कृत सामाजिक सम्बन्ध भएको शान्त, समृद्ध, स्वस्थ, सुन्दर सहर निर्माण भएको अनुभूति सुरु हुने गरी हामी तयारी गर्दैछौँ।